के तपाईलाई थाहा छ 10 किलोमिटर हिँडेर पनि डिस्प्लेसमेन्ट जिरो हुन सक्छ? यो किन हुन्छ? आज हामी सिक्नेछौँ सिम्पल र साइन्टिफिक वेमा। हेलो फ्रेन्ड्स, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आजको टपिक हो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। ल, डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको यदि कुनै पनि बडीले एक्चुअल लेन्थ कुनै पनि डाइरेक्सनमा कभर गरेको छ भने त्यसलाई हामी डिस्टेन्स भन्छौँ। यो स्केलर क्वान्टिटी हो, त्यस कारणले गर्दा यससँग म्याग्निट्युड मात्रै हुन्छ, डाइरेक्सन हुँदैन। यसको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ अनि यो लेन्थ भएको कारणले गर्दा यसको एसआई युनिट मिटर हो। यो हाम्रो डेली लाइफमा धेरै युजफुल छ। हामीहरूले भेहिकल्सहरूमा जुन रेकर्ड गरेको लेन्थहरू सो गरिरहेको हुन्छ, त्यो लेन्थहरू भनेको नै डिस्टेन्स हो। त्यो लेन्थ मेजर गर्ने वा डिस्टेन्स मेजर गर्ने डिभाइसलाई नै हामी ओडोमिटर भन्छौँ। यो याद राख्नु, distance shown in the vehicles is measured by odometer. ल, यसलाई सरल तरिकाले बुझ्दाखेरि के बुझ्ने हो भने हामीले कुनै पनि बाटोमा ट्राभल गरिरहेको छौँ भने त्यही नै डिस्टेन्स हो। ल, बोर्डमा लेखेको के डिफिनेसन छ यसो पढौँ। Distance, actual length covered by a body in any direction is called distance. Distance is a scalar quantity which has only magnitude. Value of distance is always positive. Odometer measures the total distance in vehicle. SI unit of distance is meter. अरू पनि डिस्टेन्सको युनिट हुन्छ, जस्तै किलोमिटर हुन्छ, माइल हुन्छ, सेन्टिमिटर हुन्छ, तर यसको एसआई युनिट मिटर हुन्छ, जुन हामीले फन्डामेन्टल क्वान्टिटीमा पढेको छौँ। डिस्प्लेसमेन्ट भनेको यदि कुनै पनि बडीले इनिसियल पोजिसनदेखि फाइनल पोजिसनसम्म कति डिस्टेन्स कभर गर्यो विथ फिक्स्ड डाइरेक्सन, त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। यो भेक्टर क्वान्टिटी हो, त्यस कारणले गर्दा यससँग म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ। यसको भ्यालु पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ र जिरो पनि हुन सक्छ। त्यो कन्डिसनमा मात्रै डिपेन्ड गर्छ। यो लेन्थ भएको कारणले गर्दा यसको एसआई युनिट पनि मिटर नै हुन्छ, तर यसको अरू पनि युनिट हुने गर्छ, किलोमिटर, सेन्टिमिटर, माइल्स, यिनीहरू डिस्टेन्सको डिस्प्लेसमेन्टको अरू युनिटहरू छ। ल, यो हाम्रो डेली लाइफमा धेरै इम्पोर्टेन्ट छ डिस्टेन्स। जस्तै आजभोलि advance modern technology Google Maps, यसले हामीलाई जहिले पनि डिस्प्लेसमेन्ट नै सो गर्छ। हामीलाई इनिसियल पोइन्टदेखि फाइनल पोइन्टमा जानको लागि वा एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि सबैभन्दा सर्टेस्ट बाटो वा रुट सो गर्ने काम नै के हो? गुगल म्यापको। त्यो गुगल म्यापले सर्टेस्ट पाथ सो गर्नु भनेको डिस्प्लेसमेन्ट सो गर्नु हो। ल, यदि कुनै पनि बडीको इनिसियल र फाइनल पोजिसन दुइटै सेम भइहाल्छ भने त्यो कन्डिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ। अघि नै हामीले बुक क्वेसनमा सोधेको थियो, के तपाईँले 10 किलोमिटर हिँडेर पनि डिस्प्लेसमेन्ट जिरो हुन सक्छ? हो, साँच्चीकै हुन्छ। कति बेला हुन्छ? जब हाम्रो इनिसियल पोजिसन र फाइनल पोजिसन सेम छ, त्यो कन्डिसनमा हामीले कभर गरेको डिस्प्लेसमेन्ट जिरो हुन्छ। ल, अब यसो पढौँ बोर्डमा के लेखेको छ। Displacement, the shortest length between initial and final position of a body with fixed direction is called displacement. Displacement is a vector quantity. That means it has both magnitude and direction. Magnitude भनेको कन्स्ट्यान्ट भ्यालु हो, नबिर्सिनु। नम्बरिङ भ्यालु वा न्युमेरिक भ्यालुलाई हामी म्याग्निट्युड भन्ने गर्छौँ। Value of displacement can be positive, negative or zero. Direction भएको कारणले गर्दासँग पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ र जिरो पनि हुन्छ। यो लेन्थ भएको कारणले गर्दा यसको एसआई युनिट मिटर छ। SI unit of displacement is meter. Displacement in navigation by Google Map. यो डिस्प्लेसमेन्ट यदि बडीको if initial and final position of body is same, then displacement becomes zero. अब यसको इक्जाम्पल लेखौँ। एउटा बडी छ, ठिक छ, ए पोइन्टमा छ, अनि त्यो 5 किलोमिटर ट्राभल गर्दाखेरि बी पोइन्टमा ट्राभल गर्यो, त्यसपछि त्यो बडी फेरि बीदेखि एमा त्यही डाइरेक्सनमा रिटर्न आइहाल्यो, अनि त्यति बेला पनि 5 किलोमिटर कभर गर्यो। लास्टमा त्यसको इनिसियल पोजिसन र फाइनल पोजिसन सेम भयो, त्यस कारणले गर्दा चेन्ज इन डिस्प्लेसमेन्ट के भइहाल्यो? जिरो भयो। एउटा यो इक्जाम्पल भयो। अर्को इक्जाम्पल हामी बुझ्न सक्छौँ, कुनै पनि सर्कुलर पाथमा यदि बडी जहाँबाट स्टार्ट गर्छ त्यही पोइन्टमा रिटर्न आउँछ भने त्यति बेला पनि डिस्प्लेसमेन्ट जिरो हुन्छ। दुईटै कन्डिसनमा के छ भने इनिसियल र फाइनल पोजिसन बडीको सेम छ, त्यस कारणले गर्दा सर्टेस्ट लेन्थ के भइहाल्यो? जिरो भयो। ल अब हामी डिस्टेन्स र डिस्प्लेसमेन्टलाई एउटा सिम्पल डायग्रामबाट बुझौँ। बोर्डमा यसो ध्यान देऊ। यहाँ एउटा स्कुल छ है, यो होम छ। यो होमदेखि स्कुल जाने दुईवटा बाटो छ, एउटा कर्भ छ भने अर्को सर्टकट बाटो छ। यो जुन कर्भ बाटो देखाइरहेको छ नि घरदेखि लिएर स्कुलसम्मको, त्यही नै डिस्टेन्स हो। कर्भ पाथलाई हामी एक्चुअल पाथ भन्ने गर्छौँ वा एक्चुअल लेन्थ भन्छौँ, त्यो नै हाम्रो डिस्टेन्स हो। अनि यो माथिको होमदेखि स्कुलको यो सर्टेस्ट पाथ हो वा सर्टेस्ट लेन्थ हो, त्यही नै डिस्प्लेसमेन्ट हो। तपाईँले बुझिसक्नुभयो होला, कुनै पनि कर्भ पाथ र एक्चुअल पाथलाई हामी डिस्टेन्स भन्ने गरिरहेछौँ भने सर्टेस्ट पाथ र सर्टेस्ट लेन्थलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। यो दुईवटा पोइन्ट भइहाल्यो। त्यसपछि यसबाट हामी फिगरबाट के बुझ्न सक्छौँ, डिस्टेन्सको भ्यालु जहिले पनि डिस्प्लेसमेन्ट भन्दा बढी हुन्छ। डिस्टेन्सको भ्यालु, रोक त भिडियो, ल डिस्टेन्सको भ्यालु जहिले पनि डिस्प्लेसमेन्ट भन्दा बढी हुन्छ अनि बराबर पनि हुन्छ। कतिखेर बराबर हुन्छ? यदि कुनै पनि मोसन स्ट्रेट लाइन छ त्यति बेला डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम हुन्छ, यो ध्यान दिनु पर्यो। तर distance is always greater or is equal to displacement. ल यसलाई अझै अर्को इक्जाम्पलबाट बुझौँ। ट्रायङ्गुलर फर्ममा एउटा ट्रायङ्गलको तीनवटा भर्टेक्स हुन्छ, त्यो भर्टेक्सलाई नेमिङ गरिरहेको छु ए बी सी। सपोज हामी ए पोइन्टमा छौँ र सी पोइन्टमा जानु छ, त्यसो भए सी पोइन्टमा जाने दुईवटा पाथ छ, एउटा ए देखि बी गएर बी देखि सी गएर एउटा यो पाथ भयो, अर्को पाथ भनेको ए टु डाइरेक्ट सी हो। अब यस फिगरमा के हेर्न सक्छ भने हामी ए देखि बी पाथ अपनाएर जाँदाखेरि ए बी प्लस बिसी, त्यसपछि के आउँछ एसी आउँछ, यो हाम्रो डिस्टेन्स भयो। अनि डाइरेक्ट हामी ए देखि सी जान्छौँ, त्यो हाम्रो डिस्प्लेसमेन्ट भयो। यस फिगरमा पनि हामीले के बुझ्न सक्छौँ, डिस्प्लेसमेन्टको भ्यालु जहिले पनि डिस्टेन्सभन्दा सानो हुन्छ वा बराबर हुन सक्छ। बराबर हुने केस भनेको मात्रै स्ट्रेट लाइन मोसनमा हुन्छ। डिस्टेन्स र डिस्प्लेसमेन्टलाई एक मिनटमा बुझौँ। डिस्टेन्स भनेको बडीको एक्चुअल लेन्थ हो, तर डिस्प्लेसमेन्ट भनेको बडीको सर्टेस्ट लेन्थ हो। डिस्टेन्स स्केलर क्वान्टिटी हो, यससँग म्याग्निट्युड मात्रै हुन्छ, डाइरेक्सन हुँदैन। डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, त्यस कारणले गर्दा यससँग म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ। डिस्टेन्सको भ्यालु जहिले पनि पोजिटिभ र जिरो पनि हुन सक्छ, अनि डिस्प्लेसमेन्टको भ्यालु पोजिटिभ, नेगेटिभ र जिरो हुन सक्छ, त्यो कन्डिसनमा मात्रै डिपेन्ड गर्छ। Golden rules, distance is always greater or equal to displacement. यसको मतलब के हो, डिस्टेन्सको भ्यालु जहिले पनि डिस्प्लेसमेन्ट भन्दा बढी र बराबर हुन्छ। यदि बडीको इनिसियल र फाइनल पोजिसन सेम छ, एउटै छ भने त्यति बेला डिस्प्लेसमेन्ट जिरो हुन्छ। डिस्टेन्स नेभर नेगेटिभ, यसको मतलब डिस्टेन्सको भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन। For a straight line motion distance is equal to displacement. यदि कुनै पनि बडी स्ट्रेट लाइन मोसनमा हिँडिरहेको छ, सिधा बाटोमा हिँडिरहेको छ भने त्यति बेला डिस्टेन्स र डिस्प्लेसमेन्ट दुइटै बराबर हुन्छ। आजको टपिक सिम्पल भयो हैन? यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को रोचक टपिकसँग।